प्युठानको माण्डवी गाउँपालिका नजिकै है हिजो लागेको भीषण आग लागि हो भने तपाईँ सबैजनालाई देखाउने कोसिस गरेका छौँ है। आज हामी गएर त्यहाँ गएर के कसो भएको र त्यो बुझ्न पनि जाँदैछौँ गाइज है हामी सबै।
हेलो नमस्ते गाइज है, सबैजना नमस्कार है। आज चाहिँ हिजो यहाँ चाहिँ हिजो यस्तो ठुलो आग लागि भएको थियो कि यहाँ त्यो पहाड पनि चढ्न लागेको छौँ है। यो हामी बसेको होटल है यहाँनिर है, जान पनि लागेको छ। माथि आगो लागेको थियो कि हरेक वर्षसँग हरेक साल चाहिँ यहाँ आगो लाउँछ नि त जङ्गलमा। ल बाटो त यस्तो छ, कसरी पो जाने हो त यार, लड्क्यो भने त सिधै तल गइन्छ त। फेरि पहाड चढेर जाँदाखेरि के कसरी लाग्दो रहेछ किन है, जानेबुझी पनि मान्छेले कहिले काहीँ आगो लाउँछ नि त। यस्तो ठुलो लागेको थियो यहाँ आगो, हिजो हामी मेलाउँथ्यौँ, यो आगो झरे हामीलाई नै लाग्ने हो कि जस्तो थियो नि यार है। त्यो
ल यहीँ अलिकति चढ्दा थाकियो, अब
कसरी चढ्ने हो?
म माथि कसरी जाने, त्यही पनि यति साँग्रो बाटो। ल हिँड्नु हिँड्नु, ल हिँड्न कान्छो, हिँड्नु त। ए पुरै ए उकालो त पुरेन। कान्छा भएर खुरखुर चढ्यो यार, हाम्रो त सासै निक्लिन्छ यहाँदेखि सायद। ए बाप, ए गएको। ए मा
ले यो थकै लाग्दैन? हिँड त अगाडि, हिँड अगाडि। बाफ्रे, हात खुट्टाले टेकेर त हिँड्नु परिरहेको। अब त आइसक्यो बाटो। ल के ऊ त्यहाँ आगो लाउँछ नि कहाँ कहाँ हिजो त ठुलो आगो लाग्थ्यो थियो, पुरा जङ्गलमा आगो लाग्यो पुरा। पुरानो घाँसहरू जलाउनु होला नि त। दाजु आगो किन लागेको? ए हामी उ त्यो तलबाट आएको है गाइस, तलबाट यहाँ माथि चढेको, सिधै उकालो देख्नु। पुरा आगो लाग्छ कि जङ्गलभरि। यसरी आगो लाउँदो रहेछ नि कि पुरानो पुरानो घाँसहरू मारेर फेरि नयाँ घाँस पलाउनु होला नि होइन। हामी चाहिँ त्यो एकजना भाइले लिएर आएको छौँ क्या, थाहा नभएर बाटो बाबुसँग फेरि। यहाँ तल उहाँ तल छ है गाई चाहिँ, उहाँ तलबाट यहाँ चढेको यो पहाड यत्रो। पुरै यहाँसम्म आगो लाउँछ। यहाँदेखि तल त बस्ती छ नि त, यो आगो तल झऱ्यो भने त फेरि गाउँ सखा पार्छ। त्यहाँ गएर यहाँसम्म मान्छेले यहाँसम्म जलाउँदो रहेछ, आगो लाउँदो रहेछ, पुरानो घाँसहरू मारेर नयाँ घाँसहरू पलाउन। यतिर बाटो हिजो हामी गएको थियौँ है हस्पिटलतिर, स्वास्थ्य चौकी, हतै स्वास्थ्य चौकी जाने बाटो हो कि, त्यहाँनिर ठुलो आगो लागि भएको रहेछ, के रहेछ भनेर जान्नु मन लागेर अनि आज चाहिँ आइदिएको कि। पुरो जङ्गलै ऊ माथि अझ हेर्नु न धुवा फुत्ताइरहेको छ, अझै पनि जलाइरहेको छन्। त्यही पनि खास के रहेछ यहाँ, किन जलाउँदो रहेछन् यसरी जङ्गललाई है? पुरानो घाँसहरू मार्नलाई हो कि घाँस आउँछ भने किन फेरि त्यो पनि सोधा मन क्या गाइस। ए मेला त आज सुनसान छ क्या है, सायद आज लास्ट हो भन्दै थियो, खोइ किन यति सुनसान छ, गीतहरू पनि बजेको छैन आज, के हो सकियो कि आज अन्तिम दिन भन्दै थियो हिजो सेकेन्ड लास्ट दिन। मान्छे हिजो अब ज्योति मगर दिदीहरू पनि आउनु हो नि त, आएर मन्जु भट्टराई पनि है कार्यक्रम रह्यो हिजो। अनि ज्योति दिदीको पनि उस्तै धमाकेदार प्रस्तुति तपाईँले हेर्नु पनि भएको होला है त फेसबुकतिर होइन, फेसबुकतिर सर्ट भिडियोहरू पनि अपलोड गरेको छौँ है। समाजमा चलन छ नि त, नारीको सबभन्दा ठुलो गहना भनेको उसको लाज हो होइन, तर ज्योति दिदीको नजरमा त्यो होइन, ज्योति दिदीको नजरमा नारीको गहना भनेको घन्टा पनि लाज होइन अरे। खुलेर जिउनुपर्छ, खुलेर बाँच्नुपर्छ है, सबैलाई बाँच्ने अधिकार, नाच्ने अधिकार, हाँस्ने खुसी हुने अधिकार सबैलाई छ। नारी पुरुष समान बराबर भन्छन् होइन, तर आफ्नो लिमिटमा बसेर है गाइस। फेरि यो होइन कि खुसी छ है, हाँस्न गाउन सबै कुरा पाइन्छ भनेर पक्कै पनि आफूले गरेको है कामहरू, आफूले गरेको ती रमाइलोहरू खुसीहरूले गर्दा अरूलाई असर नपुगोस् कि अरूलाई चोट नपुगोस्, त्यस्तो खालकोलाई हो भनिन्छ छुट, स्वतन्त्र भएर बाँच्ने, स्वतन्त्र भएर रमाउने अधिकार भनेको। यो होइन कि आफ्नो लागि आफूले रमाउँदाखेरि यदि अरू मान्छेलाई गाह्रो पर्छ भने त्यसलाई चाहिँ स्वतन्त्रता भनिँदैन है। त्यो भएर आफ्नो स्वतन्त्रमा बाँच्ने, रमाउने हो, खुसी हुने हो, तर एउटा लिमिटमा बसेर मैले गरेको काम, मैले गरेको रमाइलोले अरूलाई असर नपुगोस् भनेर है त। ल हेर्नु न कस्तो तिरै तिरै हिँडेको छ है, तलपट्टि गएपछि एकदम खाल्सामा हो, खोल्सामा होइन, त्यो तिरै तिर छेउै छेउ हिँडेर जानुपर्छ। पहाडको यात्रा यस्तै हो। देख्नु भने वरिपरि सेता हिमाल त होइन, हरिया चाहिँ पहाड छन्। सेता हिमाल हिउँकै रानी। यहाँ पनि त आएर भिडियो खिचेको थियो नि त, भोलिपल्ट सस्तो चौकी यहीँको छेउमा छ नि त आगो लाएर ठुलो। ल कता हो, कताबाट हो?
दुईटा लाग्छ कति
यतैबाट जाऊँ न। स्वास्थ्य चौकीबाट कस्तो हो कि कस्तो धुलो धुवा उडेको छ देख्नु गाइस।
हस्पिटल,
हिजो आएको थियौँ यहाँ स्वास्थ्य चौकीमा।
सरकारी अस्पताल।
ए हस्पिटलमा बन्द हो? ए अझ खुलेको छैन? ए हस्पिटल चाहिँ तल बनेको छैन कि हामीलाई थाहा छैन नि त हिजो। ए स्वास्थ्य चौकी माथिको त्यो माथि स्वास्थ्य चौकीमा लिएर जाँदाखेरि त बच्चा बच्चा बिरामीहरू त मर्छ नि त्यहाँ। इमर्जेन्सीवाला कोही थियो भने त माथि लाग्यो लाग्यो एकदम। कति लाग्छ? अलिकति जानु किन छ? नजिकै जानु। जानु सकेन होइन, नजिकै जानु आएको छेउमा किन हो? हरेक वर्ष लाग्छ त्यस्तै यहाँ।
लाग्दैन, यो अहिले यो फोटो ठाउँमा राखेर थियो, त्यहीमा आगो लागेको छ कि फोटोमा चाहिँ
अँ होइन, अघि त्यहाँ दुई परेको थियो नि, त्यसले हरेक वर्ष आएको भन्नु।
हरेक वर्ष त्यो वनमा लाग्छ कि र यहाँ त अहिले फोटोमा लाग्यो कि उही आगो लाग्यो।
त्यो मान्छे जाने बित्तिकै लगाएको आएको कस्तो?
अब मैले के खायो, अब के गर्यो, खालि सकिहाल्छ
यत्रो ठुलो जङ्गलमा पुरै माथि यत्रो ठुलो जङ्गलमा पुरै आगो लाग्यो यार।
सक्यो। अनि माथिबाट उता आगो आएको हो त, तल झरेको आगो, अनि अब यहीँ डिब्बामा आगो लागेको छ, फोटो फेरि दन्किन्छ आगो। त्यसरी झन् कति खायो।
यत्रो आगो लाग्यो।
अझै पनि
अझ कति धेरै ठुलो
अर्को
ढुङ्गा पड्केर खसेको होला तल है। आगो पड्किनु नि आगो लाग्यो।
जङ्गलमा पुरै आगो लगाएर कतै कतै त अब सफा गर्न नि लाउँछन् कि आगो त होइन र।
पुरानो पुरानो झारहरू मानेर आउँछन् आगो त। त्यो पुरानो झारहरूमा आगो लाग्यो भने नयाँ पलाउँछ नि त, नयाँ अनि राम्रो तरिकाले।
हिजो कस्तो आगो लाग्यो भनेपछि बाटोतिर एकचोटि धुवा गएर मान्छे त्यहाँ गयो भने कालो भएर आउँदो रहेछ मान्छे, त्यस्तो भयो।
पुरै जङ्गलै हो, जङ्गलै छेउमा।
लागिरह होला ल। होइन त।
माथिको हेर्नु त्यो छ नि कालो कालो सब धुवाँ हो कि।
आएको त अझै मैले
त्यो पऱ्यो अरे कि
त्यो निभाउँदै हुन्छ।
उनीहरू अझै तातो छ अरे।
जडेर कालो भयो।
आगो त अझै छ है, डढेर पुरै कालै भयो त, हरियो पात कालो भयो।
यो पनि नेपालको धन भन्छ नि, यो पनि नेपालको धनमा त्यस्तो पो भइरहेको धनमा आगो लागेको छ। अनि यहाँ फेरि त्यो दमकल छैन, फेरि पानी आउने
दमकलले निभाउन नसक्यो।
दमकल पनि नसक्यो।
यत्रो जङ्गल एउटा घर जस्तो भए पो, अनि
ए
एउटा घर जत्रो भए पो अब निभाउँदा नि दमकल सकोस् त। अनि यत्रो जङ्गलमा त कहाँको भ्याउने यार।
होइन, जङ्गलमा भन्दा त यहाँ त निभिसकेको थियो आगो, तल बोलिरहेको थियो।
पुरा साफ भएछ कि होइन, अब यस्तो नयाँ घाँस पलाउने होला।
राम्रो मुनिसम्म हो कि आगो त। मान्छे पुरै यत्रो आगो लगाएर यहाँ खट्यो पुरै मान्छे तल आएको आउनु उसले त भयो पोहोर त यस्तो घाँसमा लागेको थियो र त्यो हुन्छ नि त्यो नाम बिर्स्यो, नाम बिर्स्यो।
यो चाहिँ कोट रहेछ, कोटमा चाहिँ आगो लागेको रहेछ। कोट चाहिँ यहाँ सालको चोप भन्छ नि, कसलाई है चाहिँ कोट भन्नु चाहिँ हामीलाई पनि थाहा छैन। हिजोको आगो अझसम्म निभेको छैन, अझै यहाँ निभाउँदै हुन्छ छोरीहरू हुन्छ, दाइहरू। हिजोसम्मको आगो आजसम्म छ क्या, नियन्त्रण मात्रै आएर हुन्छ। जङ्गलको त नियन्त्रण रहेछ, यो कोटको मात्र है चाहिँ आज त्यही सबै पुर्दै हुन्छ, पल्टो खने पुर्दै।
हिजो जुन आगो लागेको थियो है, आज त के भन्नुहुन्छ, हिजो त यहाँ बाटो बाटोसम्म त्यसको आगोको जुन हुन्छ नि लपटा यहाँ बाटो बाटोसम्म पुगिरहेको थियो। सुरक्षाकर्मी दाजुहरू पनि हुनुहुन्छ यहीँ है। सबैजनाले अब दमकलले निभाउनु नसकेर दमकल चाहिँ उहाँ पर बसेर होइन, किनकि अब यहाँ 500 मिटरभन्दा बढी माथि अग्लोसम्म आगोको त्यो हुन्छ नि झिल्का पुगेको थियो अरे नि त है। दाजुहरूले पनि भन्दै हुन्थ्यो यहाँ आगो हिजो धेरै नै माथि थियो, त्यही भएर पनि दिदीले दमकल आएर त्यो माटोले पुर्ने काम भइरहेको छ। पानीले निभाउनु नसके पनि माटो साटोले पुरेर त्यसलाई चाहिँ, किनकि यो आगोको लप्कोले ऊ माथिसम्म उयो पुरै त्यो जङ्गलै पुरै लप्को होइन, धेरै माथिसम्म छोएको छ। वैशाखमा फेरि पलाउनु त पलाउँछ, केही भएन होइन, तर पनि यो चाहिँ यहाँ सालको जुन रस हुन्छ नि त्यो रसहरू चाहिँ राख्ने जम्मा गर्ने स्टोरिङ काम हुँदो रहेछ कि यहाँ स्टोर रहेछ। त्यही भएर पनि यहाँ चाहिँ झुकेर लगाएको होला नि होइन। यत्रो मेन ठाउँमा यसरी चाहिँ हेर्नुहोस् न, माटोले त्यसरी पुरिदिरहेको छ।
तर मेन बाटो सीमा है, अझ बाटोको नजिकै यस्तो स्टोरी बनाउँदाखेरि त धन्न यहाँ बाटोमा तार पनि त छ नि त, बिजुलीहरूको तार पनि छ नि त। अनि अलिक पर नजिकै गएपछि त्यहाँ पेट्रोल पम्प पनि छ फेरि। यति नजिक यसरी होइन यो स्टोरिङ गर्दाखेरि आगो लागेको अरू पेट्रोल पम्प समस्याको त गाउँ नै सफा हुन्छ नि त।
घर नजिक
हिजो लागेको थियो आगो है एकदम ठुलो। के भन्छ अरे सालको के सालको फोटो सालको जुन रस हुन्छ नि त्यो
फोटो भन्छ।
युट्युब च्यानलमा राम्रो छ।
मेरो होइन दाइको हो।
यो चोप के दाइ? चोप फेरि कस्तो यहीँ जङ्गलबाट काटेर है कस्तो?
हजुर, यो धेरै ठाउँबाट सङ्कलन गरेको।
पुरै पुरै जङ्गलबाटै?
हजुर,
अनि यहीँ नजिकै है, त्यहाँ अब काट्नुपर्छ होला नि रुखहरूलाई त फेरि, सालहरूलाई, सालको त्यो चोपहरू।
यो त उसको सालको रुखबाट होइन, यो सल्लाहको खोपो सङ्कलन गरेर धेरै यो स्वर्गद्वारी नगरपालिका, मान्यती गाउँपालिका भरिको।
ए सल्लाहकोबाट हो? हजुर हजुर। ए कति अरे? 7,000 कति अरे?
7,500।
7,500 टिन। तिन चाहिँ 7,500 टिन पिस भनेको यहाँ हो। हो त त्यहाँ यो कहिलेसम्म ननिभ्ने हो कि? हिजो दमकल आफै पनि आएर पानी हालेर निभाउँदा ननिभेर झन् आएको झन् माथि माथि गएर।
हिजो 2 बजीदेखि हो।
ए 500 मिटर माथि गएको थियो है, माथि त आगो धेरै अग्लो थियो त्यो, मेलाबाट पनि एकदम देखिरहेको थियो। सुरक्षाकर्मी आफै पनि आएर खटिनु भएको यहाँ।
एसपी यहीँ थियो।
हिजोबाट यहीँबाट हुनुहुन्छ है डिएसपी, हिजैबाट यहीँ हुनुहुन्छ। अब यहाँ पानी हाल्दा नि निभ्दैन, यो माटो हाल्दा नि निभिरहेको छैन। अब लगाइ चाहिँ जान पनि पऱ्यो है। एकछिन आएको पनि है। हिजो अब मेला भएर अलि चाँडो आउनु पनि पाइएन है। आज चाहिँ आएर एकछिन भए पनि बस्ने मौका पाइयो है। यहाँ सरहरू छन् है। डिएसपी आफै पनि हिजोबाट आएर खटिनु भएको छ अरे आगो निभाउने काममा। जस हाम्रो सुरक्षाकर्मी आफै पनि आएर यहाँ बसिनु भएको है, खटिनु भएको है। परेको बेला आफै पनि आएर पनि बसिरहनु भएको छ है। यो त यो बाटो पारीसम्म थियो अरे, जम्मै बाटो पारीसम्म थियो अरे। त्यो भने आज हाम्रो पनि लास्ट, सायद मेला पनि आज लास्ट होला है, सायद फर्किन्छ भन्ने होला। स्वर्गद्वारी घुम्न जाने भनेको थियौँ, अब कस्तो हुन्छ है। ल आजलाई पक्कै है बिदा लिन्छ है। फेरि फेरि बोल्दै भन्दै गरौँ ल, अलि परसम्म गइन्छ नि त। ल यति राम्रो पहाड छ है, पहाडको वरिपरि यहाँ चाहिँ सालको त्यो जुन फोटो भन्छ नि, फोटो के सालको रसहरू जम्मा गर्ने स्टोर गर्ने ठाउँ रहेछ र त्यहीँ चाहिँ अब कसरी है झुक्किएर लाग्यो, कसरी लाग्यो, आगो लाग्यो भएर चाहिँ पुरा जङ्गलै साफ खाप भएर यस्तो अवस्था छ गाई चाहिँ। हिजो त हामीलाई लागिरहेको थियो मेलातिर पनि टिप्छ कि जस्तो लागिरहेको थियो, किनकि आगोको त्यो झिल्का चाहिँ धेरै माथिसम्म थियो नि त। हिजो माथिसम्म भएको उता पनि लाग्छ कि जस्तो लागेको थियो। जहाँ हामीहरू बसेको छौँ होइन त्यहाँसम्म लगभग लगभग आगोले चाहिँ छुन लागेको छ कि, जहाँ हामीहरू बसेको थियौँ नि होइन रुम भाडा लिएर, त्यो ठाउँसम्म पनि आगोले यसो छोला कि जस्तो पनि गरिरहेको थियो नि त। त्यही भएर ऊ माथि देख्नु भएको छ नि, जहाँ देखाएको छु त्यहाँसम्म पनि कि त्यो भाग पुरै सखाप भएछ कि। चौकीमा देविस्थान प्युठान यहीँ नै छ। होइन पहाड भने पनि विकसित चाहिँ भएको रहेछ ठाउँहरू चाहिँ यताउता चाहिँ। अलि अगाडि यहाँ चाहिँ हस्पिटल है, हिजो पनि एउटा चाहिँ यहाँ अब बाइक एक्सिडेन्ट भएको थियो अरे कि अलिक त्यहाँ माथि पनि, त्यहाँभन्दा माथि भएको थियो अरे कि बाइक एक्सिडेन्ट।
यो बाटो छ नि, यो माथि जाने बाटोमा यस्तो दुईवटा बाटो फाट्यो, एउटा बाटो
अँ भयो दाइ, ल दाइ।
रातापानी ढुङ्गामा जान्छ, एउटा बाटो तिराम हुँदै दाङ जान्छ कि।
तुरुन्तै मर है त्यहाँ एउटा छ। अब के गर्ने, यहाँ त एक्सिडेन्ट भयो भने यस्तो टाढा छ पाहाडको बाटो, हस्पिटल लाँदा लाँदा पनि सिरियस भएर
यहाँ बन्दैछ, यहाँ ठिक हो।
जाने सम्भावना बढी हुन्छ। तर यहाँ बन्दैछ अब त है, ठुलो नै बन्दै आएको रहेछ।
यहाँ बनेपछि बल्ल हुन्छ।
अनि त्यसपछि चाहिँ केही राहत चाहिँ मिल्छ यहाँको जनताहरूलाई। देविस्थान प्युठान, यो चाहिँ अलि चाहिँ यो प्युठानको अलिक पछाडिकै ठाउँ रहेछ क्या कि, धेरै विकसित नभएको होइन। किनकि हामीले पनि यहाँ मेला लाग्यो आज पहिले, योचोटि पहिलोचोटि हो नि त, अर्को सालबाट अब हरेक साल मेला लाग्ला।
यहाँ
किनकि अब हरेक होइन यार, कुनै कामको सुरुवात भयो भने हुन्छ नि त।
मान्छे लगाउनु
अन्त लाग्ला नि त।
लाग्छ नि, चतुर्भुज लाग्छ नि, चतुर्भुज लाउने पनि यहाँले हो क्या।
अलि मान्छे नगएर होइन।
ल यो तल मेला भन्ने ठाउँ यहाँ तल छ है। हामी पनि अब रुममा जाँदैछौँ बिस्तारै बिस्तारै। खोइ आज लास्ट टाइम मेला भन्थ्यो, पिङहरू त खोल्न लागिसकेछ होइन, खोइ पिङहरू त खोल्न लाग्यो क्या। अब लास्ट होला सायद, मान्छेहरू अब कलाकार हिजो आइसक्यो नि त, त्यो भएर लास्ट खासै होला जस्तो मान्दिनँ मेला पनि।
भोलि खोल्ला पिङ त।
मेला खासै होला जस्तो छैन, सेक्युरिटीहरू निधाएर बस्यो कि के हो।
आफूलाई पनि गरिदियो भने।
है आइसक्यौँ हामी है, जहाँबाट हामी चढेको थियौँ होइन, जहाँबाट है पहाड चढेर माथि गएको थियौँ आगो लागेको ठाउँमा, त्यही ठाउँमा फेरि पनि आइसक्यौँ। अब यहाँ चाहिँ होटलमा खानासाना पनि खाने होला, खानासाना खाएर पनि बस्ने होला ट्याक्क, किनकि यहीँबाट चढेको थियौँ नि त अघि, यहीँबाट चढेको यहीँ नै आइसक्यौँ। हामी बसेर खाने होटल चाहिँ यहाँ छन्। के आज मेला होइन क्या भयो खाना? ठुलो आगो लागेको रहेछ यार। लगाइ चाहिँ कोठामा पनि आइसक्यौँ। अब चाहिँ राख्न चाहन्छु है। अब भिडियो पनि बनाएँ, अब एकछिनपछि खानासाना खाएर मेला पनि गइन्छ होला हामी।